घुम्न त जाने तर कहाँ जाने, कसरी जाने र कतिमा जाने भन्ने कुरामा चाहिँ तपाईहरु कन्फ्युज हुनुहुन्छ भने चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियो हेरेर चाहिँ तपाईले कहाँ गएर बस्ने र कति बजेट लाग्छ र के गर्न सकिन्छ भन्ने कुरा अलिक मजाले थाहा पाउन सक्नुहुनेछ, जसले गर्दा तपाईको अब आउने ट्रिप चाहिँ झन् रमाइलो हुनेवालामा छ है। त्यही भएर यो भिडियोको चाहिँ अन्तिमसम्म हेर्नुहोला। रिसेन्टली यो चैत महिनामा चाहिँ अन्नपूर्ण बेस क्याम्प पुगेको थिएँ। अन्नपूर्ण बेस क्याम्प समुद्र सतहभन्दा 4130 मिटर हाइटमा रहेको छ। एबिसीको मुख्य आकर्षण भनेको चाहिँ अन्नपूर्ण हिमालहरू हो भनेदेखि मेरो लाइफको सबसे खतरा ट्रेक मध्ये नै अन्नपूर्ण बेस क्याम्प हो। त्यहाँ धेरैजना अलि जान नसक्ने पनि रहेछ। यो ट्रेक एउटा चाहिँ मोडरेट लेभलको ट्रेक रहेछ। यो चाहिँ एबिसी जानको लागि चाहिँ सबसे बेस्ट टाइम भने चाहिँ अटम र स्प्रिङ हो, किनकि स्प्रिङमा हामीले मस्त वेदर खुल्या हुन्छ र ल्यान्डस्केप बवाल बवाल देख्न सक्छौँ भनेदेखि हामी अटममा चाहिँ हाम्रो कल्चर एक्सपिरियन्स गर्न सक्छौँ। अनि अरू वेदरमा चाहिँ सकेसम्म नगएकै बेस्ट, किनकि त्यो बेला पानी पर्न सक्छ, हिउँ अलि बाक्लो बाक्लो परेर बाटो असजिलो हुनसक्छ। अनि त्यसपछि बाटोमा त्यो खोलाहरू बढिरहेको हुन्छ, अनि त्यसले गर्दा चाहिँ अरू टाइममा चाहिँ अलि नगएको ठिक। अनि अटम र स्प्रिङमा जानुभयो भने चाहिँ एकदम बेस्ट हो। अब कुरा गरौँ कसरी जाने र कुन बाटो जाने भन्ने कुरामा। एबिसी जानको लागि चाहिँ हामीसँग दुईवटा रुट छ, एउटा नयाँ पुल झिनु हुँदै जाने हो भने अर्को चाहिँ घान्द्रुक हुँदै जाने। अब हामीले चाहिँ झिनु पुलवाला बाटो युज गऱ्यौँ। हामी काठमाडौँबाट ट्राभल गर्नुपर्ने भएकोले हामी काठमाडौँबाट नाइट बस प्रिफर गर्छौँ, किनकि पोखराको बाटो लास्टै खत्तम छ अनि दिउँसोको गर्मी यताउताले गर्दाखेरि त्यो झेल्नुभन्दा नाइट बसै ट्राभल गर्नु राम्रो हो भन्ने हिसाबले चाहिँ हामी पोखरा नाइट बसमा गएको थियौँ। अनि नाइट बसले चाहिँ हामीलाई बिहान करिब 6 बजीतिर झारिदिएको थियो हरिचोकमा। हरिचोकबाट चाहिँ हामीले स्कर्पियो बुक गरेर हामी हरिचोक हुँदै नयाँ पुल हुँदै झिनु पुलसम्म पुगेको थियौँ। झिनु पुल अर्थात् सोमरुङसँग। सोमरुङबाट चाहिँ हाम्रो पैदल यात्रा सुरु हुन्छ भनेदेखि पैदल यात्राको टाइम चाहिँ हामीले भनेको ठ्याक्कै नमिल्न पनि सक्छ, किनकि तपाईँको स्पिड र मेरो स्पिड नमिल्न पनि सक्छ। त्यो अनुसारले चाहिँ तपाईँले जस्ट मैले भनेको टाइम चाहिँ तपाईँले जस्ट म्यानेजमेन्ट गर्नु सजिलो हुन्छ भन्ने हिसाबले मात्र हो। अनि सोमरुङबाट हामी अगाडि बढ्दाखेरि अलिकति मात्र अगाडि बढ्दाखेरि एउटा झोलुङ्गे पुल भेट्छौँ, जुन चाहिँ अलि लामै छ। त्यो रुटको सबसे लामो झोलुङ्गे पुलै सायद त्यही नै होला। अनि त्यहाँबाट हामी झोलुङ्गे पुल तर्न साथ हामी चाहिँ पुरै उकालै उकालो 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 उक्लिन्छौँ र लगभग 2.5 घन्टा जतिमा चाहिँ हामी छोमरुङ पुग्छौँ। छोमरुङमा चाहिँ हामी चिया ब्रेक लिन्छौँ। अनि चिया ब्रेक लिएपछि चाहिँ त्यहाँबाट अलिकति अगाडि बढ्न चाहिँ एसिए चेकपोस्ट आउँछ। त्यो चेकपोस्टमा चाहिँ हामीले नाम इन्ट्री गर्नुपर्ने हुन्छ। अनि त्यहाँनिर चाहिँ स्पिकरहरू त्यहाँबाट उता चाहिँ लान दिँदैन। त्यो भएर चाहिँ तपाईँहरूले स्पिकर घरबाटै बोक्नु भएन भने चाहिँ तपाईँहरूको लागि लोड कम पऱ्यो। एसिए चेकपोस्टबाट अलिकति अगाडि कट्न साथ तपाईँले चाहिँ एउटा गुम्बा पनि भेट्न सक्नुहुन्छ। त्यसमा केही बेर रेस्ट गरेर त्यसको छेउमा एउटा धारा छ, त्यो धारामा चिसो पानी खाएर त्यहाँबाट फेरि अगाडि बढेर ओह्रालो झरेर फेरि अनि एउटा पुल तरेपछि फेरि उकालो लाग्नुपर्ने हुन्छ। अनि उकालो लागेपछि चाहिँ तपाईँ लोवर सिनुवा पुग्छ। चोमरुङबाट लोवर सिनुवा पुग्नलाई लगभग तपाईँलाई 1 घन्टा आसपास लाग्नेछ। लोवर सिनुवामा गएर तपाईँले खाना खानुभयो भने चाहिँ एकदम बेस्ट हुनेछ त्यो। अनि I recommend त्यो प्लेस, किनकि एकदम मिठो थियो त्यहाँको खाना। हामी त्यहाँसम्म पुगुन्जेलसम्म हामी चाहिँ 4 जना भइसकेका थियौँ। अनि लोवर सिनुवाबाट तपाईँ अप्पर सिनुवा जाँदै हुनुहुन्छ भने चाहिँ लगभग तपाईँलाई 1 घन्टाको आसपासमा लाग्न सक्छ, किनकि अलिकति उकालो उकालो नै छ। अब तपाईँको हिँड्ने स्पिडमा भर पर्ने कुरा हो। अनि अप्पर सिनुवाबाट चाहिँ तपाईँले बवाल भ्यू देख्न सक्नुहुन्छ। अनि इन्भाइरोमेन्ट पनि मजाले खुलेको अनि हल्का जङ्गलको भाइब्स बल्ल अलिअलि छिर्न खोज्दै हुन्छ अप्पर सिनुवाबाट चाहिँ। तपाईँ अप्पर सिनुवा नपुगुन्जेलसम्म चाहिँ ट्रेकको मजा पनि आउँदैन अनि दिक्क लाग्दो नै छ, बोरिङै छ ट्रेलहरू त्यहाँसम्म चाहिँ। I recommend कि फर्स्ट डे चाहिँ तपाईँहरू अप्पर सिनुवामै बस्नुभएको ठिक हो, किनकि अप्पर सिनुवा ब्याम्बोभन्दा अलिकति एल्टिट्युडमा हाई पनि छ। अनि भोलिपल्ट तपाईँलाई त्यसको हिसाबले अलिक सजिलो हुन्छ। अनि त्यहाँबाट मर्निङ भ्यू पनि बबालै देख्छ। अप्पर सिनुवा हामी केही बेर रेस्ट गरेर हामी त्यहाँबाट ब्याम्बो जानको लागि लगभग 2.5 घन्टा जति लाग्छ। अनि त्यहाँनिरको त्यो बिचको त्यो ट्रेलहरू त्यो उकालो लास्टै लफडा भएको कारणले गर्दा चाहिँ I recommend upper सिनुवामै बस्नु होला। तर ब्याम्बो जानुभयो भने तपाईँहरूलाई भोलिपल्टको लागि सजिलो हुन्छ। फर्स्ट डे हाम्रो ट्रेक ब्याम्बोमै इन्ड हुन्छ भने सेकेन्ड डेको मर्निङमा हामी सबेरै उठेर 6 बजीतिर ब्रेकफास्टहरू लिएर मर्निङ भ्यू हेरेर मोबाइल चार्ज गरेर हामी त्यहाँबाट अगाडि बढ्छौँ र दोभान हामी लगभग 1 घन्टामा पुग्छौँ। लोवर दोभान, अप्पर दोभान त्यहाँबाट लगभग 1 घन्टामा पुग्छौँ भने त्योभन्दा अलिकति माथि, अलिकति आधी घन्टा माथि चाहिँ हामी एउटा मन्दिरमा पुग्छौँ। त्यो मन्दिरमा चाहिँ माछा मासुहरू केही पनि नचल्ने कारण अलि लोवर सिनुवाबाट नै ब्यान्डै छ माछा मासुहरू। यो मन्दिरमा चाहिँ आफ्नो इच्छा मनोकामनाहरू सबै पुरा हुन्छ भन्ने एउटा आस्था रहेको छ र त्यसको छेउमा 108वटा धारा बगेको झरना पनि देख्न सक्छौँ। अनि त्यो मन्दिर छोडेर हामी 1.5 घन्टा अगाडि पुग्दाखेरि हामी हिमालय पुग्छौँ। अनि हिमालयमा हामी आरामले बस्छौँ। अनि हिमालय पछि हामी 2 घन्टा जति हिँडेपछि हामी एउटा केभ भेट्छौँ, जहाँ चाहिँ एकदम मस्त चिसो हावा चल्ने गर्दछ। केभबाट आधी घन्टाको डिस्टेन्समा गएर लोवर देउराली पुग्छ। लोवर देउरालीबाट 10 मिनटको उचाइमा रहेको त्यो अप्पर देउरालीमा गएर खानासाना खान्छौँ अनि आनन्दले एकछिन घाम तापेर रेस्ट गर्छौँ। देउरालीमा हामी खानासाना खाएपछि हामी चट्ट लाएर आफ्नो गन्तव्यतिर अघि बढ्छौँ भनेदेखि अब हाम्रो एमबिसी पुग्नको लागि चाहिँ जम्मा 3.5 किलोमिटर हिँड्नुपर्ने हुन्छ। एमबिसी देउरालीबाट झर्ना साथ एउटा हामीले सानो फलामको पुल तर्नुपर्ने हुन्छ र एउटा सानो जङ्गलै जङ्गलको बाटो हिँड्नुपर्ने हुन्छ, जुन चाहिँ त्यहाँबाट चाहिँ हामी रियल ट्रेक जान लागेको जस्तो फिल आउने गर्दछ। अलि अगाडि गएपछि हामी फेरि त्यो खोला तरेर फेरि पारिपट्टि नै गएर एमबिसीकै बाटो पछ्याउनु पर्ने हुन्छ। र त्यहाँ चाहिँ म जाँदाखेरि चाहिँ हिउँ नै हिउँ भएको कारणले चाहिँ मलाई एकदमै बवाल लागेको थियो। त्यहाँबाट चाहिँ बल्ल ए म चाहिँ ट्रेक आइछु है भन्नेवाला फिल भएको थियो, खुसी। त्यहाँबाट लगभग 3 घन्टादेखि 4 घन्टामा हामी एमबिसी पुग्छौँ र हामी सेकेन्ड डे चाहिँ एमबिसीमै बस्छौँ। हामी गएको बेला चाहिँ हिउँ नै हिउँ भएको कारणले चाहिँ हामी हिमालय चढेको जस्तो भाइब्स आइरहेको थियो मलाई चाहिँ। अनि एमबिसीमा गएर हामी सेकेन्ड डे रेस्ट गर्छौँ र हामी थर्ड डेको दिनको लागि प्रिपेयर गर्न थाल्छौँ। तेस्रो दिन हामी बिहान ब्रेकफास्ट गर्छौँ र हामी एबिसीतर्फ लाग्छौँ। हामी जाँदा चाहिँ हिउँ नै हिउँ भएको कारणले चाहिँ हामी अलिकति छिटै हिँडेको थियौँ, किनकि घाम लागेपछि त्यो हिउँहरू पग्लेर हिँड्न नसक्ने, चिप्लिने, गाह्रो हुने त्यस्तो भएको कारणले चाहिँ अलिकति हामी सबेरै गएको थियौँ र हामी लगभग 3 घन्टा जतिको आसपासमा हामी एबिसी पुगिसकेको थियौँ। तपाईँहरू सेकेन्ड दिनमा पनि जान चाहिँ सक्नुहुन्छ, तर एल्टिट्युडको कारणले अलिकति गाह्रो हुन सक्ने चान्सले गर्दा चाहिँ एमबिसी नै बस्नुभएको बेस्ट हो। तेस्रो दिन हामी एबिसी पुग्छौँ र एबिसीको सर हेर्छौँ, तर हामी पुगेको बेला चाहिँ हिउँ नै हिउँ परेको भएर एबिसी अझै बवाल देखिरहेको थियो। तेस्रो दिन हामी एबिसीमै बस्छौँ र हामी बेलुकाको स्टारहरू हेर्छौँ र चौथो दिन बिहानको सनराइज भएको अन्नपूर्ण, माछापुच्छ्रे यिनीहरू सबै हिमालहरू हेरेर हामी चौथो दिन फर्केर हामी लोवर सिनुवा आएर बस्छौँ, जसलाई 6 देखि 7 घन्टा जति लाग्छ। चौथो दिन लोवर सिनुवामा बसेपछि हामी पाँचौँ दिनमा आएर हामी पोखरा आएर रेस्ट पनि गर्न सक्छौँ र पाँचौँ दिनमा हामी नाइट बस चढेर काठमाडौँ आउन पनि सक्छौँ। यो चाहिँ तपाईँहरूमा भर पर्ने कुरा हो। अब कुरा गरौँ खाना र बस्नको लागि के छ सुविधा। खानको लागि एकदम राम्रो छ, बस्नको लागि पनि एकदम राम्रो छ। खानको लागि र बस्नको लागि भनेर त्यहाँको टुरिज्म बोर्डले नै प्राइस छुट्याइदिएको रहेछ। त्यसले गर्दा हामी जस्तो डोमेस्टिक टुरिस्टहरूलाई र इन्टरनेसनल टुरिस्टहरूलाई एकदमै राम्रो हो। हामी फर्स्ट दिन गएर ब्याम्बोमा बसेको थियो र ब्याम्बोको प्याकेज अनुसार हामीलाई 1500 परेको थियो। 1500मा हामीलाई बेलुकाको खाना, बिहानको ब्रेकफास्ट, सुत्न अनि त्यसो वाइफाई, तातो पानी, चिया दिनुभएको थियो र त्यहीवाला सेम प्याकेज हामीले एमबिसीमा 1800 तिरेको थियौँ भनेदेखि हामीले एबिसीमा चाहिँ हामीले 2000 तिरेको थियौँ। यो त रह्यो प्याकेज। प्याकेज बाहेक पनि तपाईँ के खानुहुन्छ, पिज्जा, बर्गर, स्यान्डविच, तपाईँलाई जे चाहियो उहाँहरूले त्यही उपलब्ध गराउनुहुन्छ। त्यो भने एकदम राम्रो कुरा हो। त्यस्तो रुटमा नि आफूले चाहेको खाना पाउनु भने एकदम राम्रो कुरा हो। यो एउटा डेभलप रुट पनि भन्न सकिन्छ। तपाईँहरू यदि जाँदै हुनुहुन्छ भने चाहिँ जानुभन्दा अलिक अगाडि नै एकचोटि सिजन के छ, कस्तो छ, त्यहाँको टाइमिङहरू बुझ्नुभयो भने चाहिँ तपाईँहरूलाई एकदम बेस्ट हो। किनभने हिउँ धेरै परेको छ भनेदेखि तपाईँहरू हिँड्नलाई अलिक गाह्रो हुन्छ। त्यसले गर्दाखेरि माइक्रो स्पाइक्स बोकेर जानुभयो भने एकदम बेस्ट, किनकि यता किन्दाखेरि लगभग 600 रुपियाँ पर्छ र तपाईँले वहाँ गएर हायर त गर्न सक्नुहुन्छ, तर हायर गर्दाखेरि तपाईँलाई 600 नै पर्नेछ। सायद मैले एबिसीको सबै कुरा समेटेँ होला र यदि समेटेको रहन्छ र छुटेको केही कुराहरू तपाईँहरूलाई थाहा छ भनेदेखि मलाई कमेन्टमा मेन्सन गरिदिनु होला। त्यसले गर्दाखेरि मलाई अर्को भिडियोको लागि पनि सजिलो हुन्छ र यो भिडियो कस्तो लाग्यो त्यो सजेस्ट गरिदिनु होला। Thank you so much.